साधारण तारिकमै नराखिकन अड्डाले चाहेका बखतमा उपस्थित हुने गरी छोड्नका लागि पनि वरिष्ठ कानुन व्यवसायीहरूको चाहिँ माग रह्यो।
यो मुद्दा चाहिँ खारेज हुनुपर्ने अवस्थामा जाने भएका कारणले गर्दाखेरि रविलाई तत्काल साधारण तारिकमा त्यो पनि अड्डाले हाजिर भयो, त्यो पनि नगएर अड्डाले हाजिर भएका बखतमा उपस्थित हुने गरेर छोड्नुपर्छ भनेर भन्ने कुरा चाहिँ वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूबाट आएको छ। र अर्को कुरा के छ भने
इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहिँ नेपाल सरकारका चाहिँ प्रहरीका प्रमुख र लगायतले चाहिँ राज्यमा बोलेका कुराहरूलाई पनि ल्यापटप मार्फत इजलासमा श्रव्य दृश्य देखाएर राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो। चाहिँ रवि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ त्यो किसिमको चाहिँ बोली र वचनले चाहिँ न्याय मर्छ र भागी फरार हुने या दसी प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो। तर प्रधानमन्त्री हुन्छ या मन्त्री हुन्छ या संसदको अवस्थामा रहन्छ या सत्तामा पुग्छ भन्ने आधारमा थुनामा राख्ने भन्ने कुरा चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ भन्ने लगायतका विभिन्न विषय र
सभापति देख्न सकिन्छ। दिव्य अर्याल भित्र जाँदै हुनुहुन्छ सभापतिलाई भेट्नका लागि। रासोपाका कार्यवाहक सभापति पनि आइसक्नु भएको छ यतिखेर। हामी अब केही
रवि लामिछानेज्यूका तर्फबाट विभिन्न कानुन व्यवसायीहरू सुशील पन्त दाई, रमण दाई लगायतको बहस पैरवी भयो। हदम्यादको प्रश्न महत्त्वपूर्ण चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन र हदम्यादका आधारमा चाहिँ यो सस्टेन हुने अवस्था छैन। भोलि प्रारम्भिक सुनवाईका अवस्थामा पनि हदम्यादको प्रश्न उठ्ने भएकाले भन्ने विषयमा पनि मूलभूत कुरा उठे। र चौथो कुरा चाहिँ के उठ्यो भन्दा यहाँभन्दा अगाडि जायरवालाका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले र यस अदालतमा चाहिँ 81/8/30 मा चाहिँ मुद्दा दर्ता भएको अवस्था हुँदा हदम्यादको चाहिँ कुरा चाहिँ प्रष्ट रूपमा उठेको छ। भोलि दिनभरिको बहस पैरवीमा लगभग रवि लामिछानेज्यूका तर्फबाट बहस पैरवी सकिन्छ भन्ने हामीले जायरवालाका तर्फबाट बहस गर्दाखेरि छुटी गएमा चाहिँ उहाँ चाहिँ फेरि सत्ताको बार्गेनिङ गर्नुहुन्छ भन्ने कुरा आइसके पछाडि सत्ता र राज्य सञ्चालन गर्ने विषयमा चाहिँ जान्छ भने त देशै बनाउन जाने विषयमा त अदालतले रोक्ने विषय होइन भन्ने हदसम्मको कुरा हो।
कसले उठाएको त्यो कुरा?
बहस त 6-7 जनाको नाम लेखिन्छ, तर चाहिँ धेरै कुराहरू चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठको बहसलाई सामान्यतया समर्थन गर्दै चाहिँ अरू कानुन व्यवसायीहरूले पनि बहस टुङ्ग्याएको हो।
ले उठान गरेका अपराधी करार गर्न खोजेका व्यक्ति निर्दोष हुन सक्ने अथवा चाहिँ प्रक्रियागत रूपमा मुद्दा नै एउटा चाहिँ कमजोर चाहिँ रहेको चाहिँ अवस्था रहेको छ र बहसको क्रम जारी छ, भइ नै रहेको।
अधिवक्ताज्यू, के के भयो आज? सुशील पन्तले वरिष्ठ अधिवक्ताज्यूले बहस गर्नुभएको कुरा आयो, पूर्व महान्यायाधिवक्ताले पनि बहस गर्नुभएका कुराहरू आयो। के के कुरा बढी फोकस भयो आज, के के कुराहरूलाई पोइन्ट आउट गरियो बताइदिनुहोस् त, आज अपडेट गराउनुहोस्।
आज रवि लामिछानेज्यूका तर्फबाट विभिन्न कानुन व्यवसायीहरू सुशील पन्त दाई, रमण दाई लगायतको बहस पैरवी भयो र बहस पैरवीमा मुद्दाका अन्तरङ्ग विषयवस्तु उठान का विषयलाई लिएर मूलभूत रूपमा बहस पैरवी भयो। त्यसमा मालाफाइड इन्टेन्सन राज्यको रहेको र डक्ट्रिन अफ पोइजनस ट्री भन्ने प्रिन्सिपल छ कानुनको, जसले चाहिँ विष रोपेर अमृत फल्दैन भन्ने सिद्धान्तका आधारमा इजलासमा नेपाल सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहिँ नेपाल सरकारका चाहिँ प्रहरीका प्रमुख र लगायतले चाहिँ राज्यमा बोलेका कुराहरूलाई पनि ल्यापटप मार्फत इजलासमा श्रव्य दृश्य देखाएर राज्यको इन्टेन्सन के हो र के प्रयोजनका लागि यो अभियोग आएको भन्ने तर्फमा बहस पैरवी भयो। दोस्रो विषयवस्तु चाहिँ यो पूरक अभियोग, थप अभियोग र मूल अभियोग बिचको फरकको सन्दर्भ र त्यसरी ल्याउन पाइने नपाइने भन्ने विषयमा चाहिँ सरकारी वकिलबाट उच्च सरकारी वकिलसँग सहमति लिनुपर्ने, महान्यायाधिवक्ताको कार्यालयबाट लिनुपर्ने ती प्रक्रियाहरू नभएको विषयमा इजलासमा घनीभूत रूपमा चाहिँ उठे। र तेस्रो कुरो हदम्यादको प्रश्न महत्त्वपूर्ण चाहिँ रूपमा इजलासमा उठाइएको अवस्था छ। प्रस्तुत मुद्दामा हदम्याद छैन र हदम्यादका आधारमा चाहिँ यो सस्टेन हुने अवस्था छैन। भोलि प्रारम्भिक सुनवाईका अवस्थामा पनि हदम्यादको प्रश्न उठ्ने भएकाले भन्ने विषयमा पनि मूलभूत कुरा उठे। र चौथो कुरा चाहिँ के उठ्यो भन्दा यहाँभन्दा अगाडि जायरवालाका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले चाहिँ रवि लामिछानेलाई छोड्यो भने फेरि सत्ताको बार्गेनिङ गरेर प्रधानमन्त्री हुने अवस्था हुन्छ, त्यसैले पनि थुनामा राख्नुपर्छ भन्ने विषय चाहिँ यो मौजुदा कानुनी व्यवस्था र न्यायालयमा माथिको चाहिँ त्यो किसिमको चाहिँ बोली र वचनले चाहिँ न्याय मर्छ र भागी फरार हुने या दशी प्रमाण लोप गर्ने अवस्था हुँदा मात्रै थुनामा राख्ने हो। तर प्रधानमन्त्री हुन्छ या मन्त्री हुन्छ या संसदको अवस्थामा रहन्छ या सत्तामा पुग्छ भन्ने आधारमा थुनामा राख्ने भन्ने कुरा चाहिँ लोकतन्त्रको विरुद्ध हुन्छ भन्ने लगायतका विभिन्न विषय र नेपालको सम्मानित सर्वोच्च अदालतले गरेका विभिन्न नजिर सिद्धान्त, भारतीय अदालत र बेलायती अदालतले गरेका फैसलाहरू र जापानको अदालतले गरेका केही फैसलाहरू समेत इजलास समक्ष पेश भयो।
यो हदम्यादको जुन कुरो गर्नुभयो त्यसलाई अलि प्रश्न पार्नुहोस् न।
होइन, त्यही विषय उठान भएको छ। धेरै कुरा प्रश्न पार्ने कुरामा इजलासमा भएको कुरा हो, तर हदम्यादको कुरा के हो भने थाहा पाएका मितिले हदम्याद सुरु हुने हो। यो राज्यले कहिले थाहा पायो भन्ने मूलभूत कुराहरू छन् है। चाहिँ संसदबाट चाहिँ अगाडि बढेको 2081 साल भदौ 31 गते, यो भदौ 31 गतेमा नेपाल सरकारलाई जानकारी भएको र चाहिँ कानुनले चाहिँ 132ले चाहिँ उजुरी दिने हदम्यादमा चाहिँ 90 दिनभित्र उजुरी दिनुपर्ने भन्ने व्यवस्था भएको र यस अदालतमा चाहिँ 81/8/30 चाहिँ मुद्दा दर्ता भएको अवस्था हुँदा हदम्यादको चाहिँ कुरा चाहिँ प्रष्ट रूपमा उठेको छ।
अब बहस गर्न को को बाँकी के के छ?
अब धेरै त्यो केही कानुन व्यवसायीहरू हुनुहुन्छ 7-8 जना। भोलि दिनभरिको बहस पैरवीमा लगभग रवि लामिछानेज्यूका तर्फबाट बहस पैरवी सकिन्छ भन्ने हामीले आशा गर्छौँ।
त्यसपछि जवाफ आउने होला होइन?
त्यसपछि जवाफ आउँछ,
त्यसपछि जवाफ आउँछ, जवाफको जवाफ दिने होला फेरि तपाईँहरूले?
त्यस्तो पाइन्न, जवाफको जवाफ हुन्न।
पाइन्न। ए जवाफ आउँछ, त्यसपछि फैसला
त्यसपछि आदेश बन्छ, त्यसलाई चाहिँ त्यहाँ विभिन्न कुराहरू उठे।
आदेश।
धरौट माग गर्ने होइन, साधारण तारिकमा छोड्ने भन्दा पनि साधारण तारिकमै नराखिकन अड्डाले चाहेका बखतमा उपस्थित हुने गरी छोड्नका लागि पनि वरिष्ठ कानुन व्यवसायीहरूको चाहिँ माग रह्यो।
अनि अब के छ सर, अब काठमाडौँमा पनि दर्ता भयो भनेको छ, तपाईँहरू त अधिवक्ता हुन त अहिले फोकस यहीँ हुनुहुन्छ, त्यो पनि समाचार थाहा छँदैछ होला।
यो सकिसके पछाडि अन्त बहस पैरवी गर्ने हो। यो मुद्दामा कुनै राजनीतिक विषय वा राजनीतिक अवस्थाबाट होइन, हामीले नितान्त एउटा कानुन व्यवसायीका हैसियतले चाहिँ हामीहरूको प्रस्तुति बहस हुन्छ।
स्वर्णलक्ष्मीको कुरो भयो थियो। अनि अर्को चाहिँ तपाईँले भन्नुभयो नि यहाँबाट छुटेपछि प्रधानमन्त्री बनाइहाल्ने भन्ने, फेरि त्यस्तो फेरि अफर आएको हो र?
अनि त्यो त्यसरी प्रश्नै नगर्नुहोस्, किनभने अदालतभित्र संवेदनशील विषयमा सूचना दिने हदसम्मको मैले सूचना दिया हो।
नै नै नै, तपाईँले बोलिरहनु भएको थियो भर्खर।
यो विषयमा त्यो कुनै कुरा भएको होइन। तर के हो भने हिजो जायरवालाका तर्फबाट बहस गर्दाखेरि छुटी गएमा चाहिँ उहाँ चाहिँ फेरि सत्ताको बार्गेनिङ गर्नुहुन्छ भन्ने कुरा आइसके पछाडि सत्ता र राज्य सञ्चालन गर्ने विषयमा चाहिँ जान्छ भने त देशै बनाउन जाने विषयमा त अदालतले रोक्ने विषय होइन भन्ने हदसम्मको कुरा हो।
त्यो कसले उठाएको त्यो कुरा?
ए ए ए
किनभने
भनेको सरकारी वकिलले कि पीडितका पक्षका?
अनि हिजो पीडित पक्षका कानुन व्यवसायीहरूले उठान गर्नुभएको थियो, त्यो मिडियामा आइसकेकै छ छ्यापछ्याप्ती। आज जवाफमा शम्भु के भन्छ सरी हाम्रो
सुशील पन्त, रमण श्रेष्ठ।
रमण श्रेष्ठ।
सुशील पन्त, रमण श्रेष्ठ लगायतका र चाहिँ अन्य कानुन व्यवसायीहरूले पनि त्यही किसिमको चाहिँ जवाफ दिया हो।
ए आज कतिजनाले बहस गर्नुभयो र?
बहस त 6-7 जनाको नाम लेखिन्छ, तर चाहिँ धेरै कुराहरू चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्त र रमण श्रेष्ठको बहसलाई सामान्यतया समर्थन गर्दै चाहिँ अरू कानुन व्यवसायीहरूले पनि बहस टुङ्ग्याएको हो।
हस् हस्, धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
मेरो सुरेश कुमार पोखरेल अधिवक्ता होइन। अब यो के कुरा आएको छ भने अहिले यो बहसकै क्रममा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले उठाउनु भएको छ यो कुरा, यो नेपाली समाजले पनि थाहा पाउनु पर्दछ। कसुरबाट रकम कसुर भएको, सहकारीमा कसुर भएको भन्ने कुरा निर्विवाद छ। त्यो कसुर भएको कुरा, कसुर भएको रकम चाहिँ जुन गोर्खा मिडियामा गयो त्यो रकमको चेक गोर्खा मिडियाले काट्दै गर्दाखेरि, गोर्खा मिडिया नै भनौँ किनभने त्यसको हस्ताक्षर रवि लामिछानेलाई जिम्मा दिएको अवस्था थियो। गोर्खा मिडियाले काट्दै गर्दाखेरि त्यो चेक कसुरबाट आएको भन्ने थाहा थियो त रवि लामिछानेलाई भनेर भन्ने कुरा छ। भनिसकेपछि उनी त्यो कुरामा दोषी थिएनन्, निर्दोष थिए भनेर भन्ने कुरा हो। र अर्को कुरा के छ भने यो जुन मुद्दा दर्ता भयो त्यो कसुर हुनुपर्ने हो, सहकारी कसुर हुनुपर्ने, सहकारी ठगी भनेर आएको छ जुन शब्द नै छैन। र ठगी भन्ने टर्म चाहिँ मुलुकी फौजदारी संहिताको निश्चित अपराधसँग रहन्छ र सहकारी ऐनले कसुरमा मुद्दा चलाउनुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ ठगीमा मुद्दा चलाइएको अवस्था छ। त्यो कारणले पनि यो मुद्दा चाहिँ खारेज हुनुपर्ने अवस्थामा जाने भएका कारणले गर्दाखेरि रविलाई तत्काल साधारण तारिकमा, त्यो पनि अड्डाले हाजिर भयो, त्यो पनि नगएर अड्डाले हाजिर भएका बखतमा उपस्थित हुने गरेर छोड्नुपर्छ भनेर भन्ने कुरा चाहिँ वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूबाट आएको छ। र अर्को कुरा के छ भने जुन पूरक जाहेरी भयो रवि लामिछानेजीलाई समेत मुछेर पछिल्लो समयमा जाहेरीमाथि जाहेरी गर्दा गर्दै जुन पछिल्लो जाहेरी चाहिँ नेपाल सरकारले दर्ता गर्यो, त्यो कुरामा चाहिँ उच्च सरकारी वकिल कार्यालयबाट आदेश हुनुपर्ने हो। त्यो आदेश नभइकन अनधिकृत रूपमा अधिकारभन्दा बाहिर गएर चाहिँ प्रस्तुत मुद्दा चलेको अवस्था छ। त्यो कुरा पनि आएको छ। धेरै कुराहरू यो मुद्दामा धेरै कमी कमजोरी रहेका छन् र यो मुद्दाले उठान गरेका अपराधी करार गर्न खोजेका व्यक्ति निर्दोष हुन सक्ने अथवा चाहिँ प्रक्रियागत रूपमा मुद्दा नै एउटा चाहिँ कमजोर चाहिँ रहेको चाहिँ अवस्था रहेको छ र बहसको क्रम जारी छ, भइ नै रहेको।
यहाँ देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कार्यवाहक सभापति देख्न सकिन्छ। दिव्य अर्यालभित्र जाँदै हुनुहुन्छ सभापतिलाई भेट्नका लागि। रासोपाका कार्यवाहक सभापति पनि आइसक्नु भएको छ यतिखेर। हामी अब केही क्षणमा उहाँ आइसकेपछि उहाँको प्रतिक्रिया लिनेछौँ। उहाँ अहिले कार्यवाहक सभापति हुनुहुन्छ। अब हिजो मात्रै चाहिँ केन्द्रीय समितिको बैठकबाट सभापति आउनुभएको छ।